यस्तो रियल लाइफ मेरो अलि फरक छ, त्यति हामी अलिकति नजिक थिएनौँ भनौँ न होइन। सो त्यहाँ फकाउने कुराहरूमा त किन नफकाइने हो र होइन, किनभने एउटा माया प्रेम भन्ने कुरा भइ नै रहन्छ, तर त्यो माया प्रेममा एक मान्छेलाई जबरजस्ती यति ठुलो हो भन्ने बनाइसक्यो भने त होइन त, म त्यति सानो ऊ त यति ठुलो हो, अब यसलाई कसरी उडाउने भन्नेतिर लाग्यो भने चाहिँ के हुन्छ त, त्यहाँ दुर्घटना त भइहाल्छ। सो त्यही हो जिन्दगी भनेको चाहिँ, कसैलाई यति ठुलो पनि नबनाउनुहोस् कि त्यो त्यति ठुलो हो कि होइन पहिला बुझ्नुहोस्, अनि बल्ल त्यो के हो होइन, अनि बल्ल आफ्नो डिसिजन के हो त्यो गर्नुपर्छ। अरूको लहलैमा लागेर डिसिजन गर्दाखेरि जिन्दगी बर्बाद हुन्छ क्या, समस्या हो यो। यसरी त बुझाउनु पऱ्यो नि होइन, म त अलि बुझ्ने छु जे भए पनि, यति ठाउँ घुमेको छु, एटलिस्ट भनेको भएको बुझ्ने मान्छेले भनेको मानेको भए एटलिस्ट यस्तो घटना नहुन्थ्यो होला जहाँसम्म।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, आज हामीसँग द्रौपदीको टिम हुनुहुन्छ। चैत्र 8 गतेबाट देशव्यापी रूपमा आउने फिल्म द्रौपदी हामीसँगै हुनुहुन्छ सबै कलाकार। आज फिल्म हल हलमा पुग्नुपर्ने यो समयमा हामीलाई यो इन्टरभ्यूको टाइम दिइराख्नु भएको छ, त्यही भएर धेरै ढिला नगरी स्वागत गर्छु। यहाँहरू सबैजनालाई स्वागत छ ब्युटी न्युज नेपालमा।
Thank you.
Thank you.
धन्यवाद। हजुर
नायिका अश्विनी शाही, डिरेक्टर, यो कथाको त अझ आर्टिस्ट ऋषिराज आचार्य, त्यसै गरी गायक सुपरिचित गायक रबी ओड हामीसँग हुनुहुन्छ।
हजुर।
होइन, यो द्रौपदी टिम, द्रौपदी के हो भनेर धेरै दर्शकलाई थाहा छ। द्रौपदीको कथा के हो भने धेरै फिल्मभित्र लोग्ने हुन्छन् भन्ने चाहिँ सबैको अनुमान हो, तर यही अनुमान सत्य हो?
अब आजबाट सम्पूर्ण हलहरूमा लागिरहेछ होइन। केही न केही त्यसको महाभारतको जुन भित्रको जुन पात्र द्रौपदी हुनुहुन्छ होइन, उहाँसँग केही न केही चिज कनेक्सन त छ, तर त्यही हो कि होइन भन्दाखेरि चाहिँ अब बिचमा हुटिङहरू आइरहेछ, सिटीहरू फुकिराख्नु भएको छ होइन। त्यो उताको महाभारतको देखेर हो कि नेपालकै कुनै कथाको महाभारतको अथवा नेपालभित्रको द्रौपदी पात्र देखेर त्यो चाहिँ हलभित्रै छिर्न पर्यो, त्यो चाहिँ हामी नभन्ने सल्लाह गरिसकेका।
ओके नायिकाजी, आज फिल्म लागिरहेछ, कति हल हलमा पुग्नुभयो होला, कस्तो पाउनु भएको छ दर्शकको प्रतिक्रिया?
जस राम्रै रिभ्यू आइरहेछ अहिलेसम्म चाहिँ, किन मौलिक चलचित्र चाहिँ अब मान्छेहरूले रुचाइराख्नु भएको छ नि त अहिलेको यो टाइममा। सो त्यसमा चाहिँ अब धेरैजनाले राम्रो रिभ्यू दिइरहनु भएको छ। ए त्यहाँको लोकेसन कस्तो राम्रो देखाउनु भएको, ब्युटी त्यहाँको, त्यही फोक्सुन्डो लेकहरू भनौँ न, त्यहाँको सिनारीहरू, अनि मेन कमेडी पार्टहरू, अनि नारी सम्बन्धी चाहिँ इमोसनल पार्टहरू चाहिँ रुचाइराख्नु भएको छ अहिलेसम्म चाहिँ। सो राम्रै रिभ्यू आइरहेछ।
ओके रविजी, धेरैको मन जित्नु भएको छ गाएर, अब यो द्रौपदी मार्फत कलाकार भएर आउनु भएको छ, दर्शकको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब हेरौँ प्रतिक्रिया चाहिँ अहिलेसम्म म कहाँ आइपुगेको छैनन् होइन।
बाटोमा त
म कहाँ आइपुग्यो भने चाहिँ म प्रतिक्रिया अनुसार काम गर्नेछु। सम्भवतः यो एउटा कन्टेन्ट राम्रो भएको सिनेमामा मैले पनि एउटा पात्रको भूमिका निर्वाह गरेको छु। जस आशा छ सबैले मन पराइदिनु हुनेछ। जस आफूलाई गर्दा त सबैलाई राम्रै लाग्छ, बाँकी चाहिँ प्रतिक्रिया नहुन्जेल होइन, कुरौँ के हुन्छ।
हामीले अहिलेसम्म डिरेक्टरलाई सोधेका छैनौँ कि यो तपाईँलाई मात्र गोप्य सोधेका हौँ। तपाईँ गाउने गायक हो भनौँ न, दर्शकले मन पराएको परिचित अनुहार त गायकमा हो, तर कलाकारिता तपाईँको इन्ट्रेस्ट हो कि डिरेक्टरको इन्ट्रेस्ट हो यो?
यो चाहिँ अब भनौँ न, अब जस्तै कन्टेन्ट विषयवस्तुले चाहिँ मैले अहिले चाहिँ यति चाहिँ गर्न सक्छु है, यदि मैले सिनेमामा आउनु छ भने मैले यति चाहिँ काम गर्न सक्छु भनेर चाहिँ मैले जस यो सिनेमामा एउटा पात्रलाई चाहिँ प्रतिनिधित्व गर्दै अगाडि बढिराखेको छु।
भनेपछि आफ्नो छनौट हो।
जस आफ्नो छनौट पनि हो भनौँ न होइन, होइन सर? होइन
गीतमा उनको छनौट, त्यसपछि सङ्गीतमा हुँदै गर्दाखेरि बिस्तारै अब अभिनय पनि छनौटमा पर्यो।
हुन त रङ्गमञ्च हो क्या यो, फरक त छैन, तर भनाइअनुसार के हुन्छ भने अभिनय र गायन एक हिसाबले फरक चाहिँ हो नि होइन, कतिको फरक मान्नुहुन्छ यसले चाहिँ?
हजुर। अभिनय र गायन भनेको चाहिँ फरक त फरकै हो, तर पाटो एउटै हो। जस्तै गायन गीत सङ्गीत पनि सिनेमालाई चाहिने पाटो हो भने सिनेमा नभइकन पनि गीत पनि बन्दैन होइन। सो सिनेमालाई पनि राम्रो गर्ने र गीत सङ्गीतलाई पनि राम्रो गर्ने भने एकअर्काका परिपूरक भए भनेपछि अब दुवैलाई दुवैमा म अलिकति पोख्त हुन चाहन्छु, यसको अर्थ होइन। अझै गीत सङ्गीतमा पनि म छु भने होइन, यो चिजलाई पनि त लिएर अगाडि बढौँ होइन। सानो मार्केट छ, कतै न कतै केही न केही भइ पो हाल्छ कि।
गायकबाट नायक हुने इन्ट्रेस्ट हो?
नायकै त अहिले नभनिहालौँ होइन, बडा बहुत भारी भारी शब्द हो नि त यो। सो त्यही हो, अहिले जो काम गर्ने प्रयत्न गरिरहेको छु कि आशा गरौँ कि अलिकति राम्रो होस्।
भारी शब्द भन्नुभयो क्या नायक, नायिका चाहिँ कतिको भारी हो, कतिको जिम्मेवारी?
एकदमै यो पनि उहाँले भन्नुभएको जस्तै नायक भनेको जस्तै नायिका पनि गाह्रो भारी वर्ड नै हो, किनभने नायिका भन्ने बित्तिकै कति कुराहरू भार बोक्नुपर्छ नि त। सो सिनेमादेखि लिएर सबै रेस्पोन्सिबिलिटिज हुन्छ, त्यो निभाउनुपर्छ। सो त्यो टाइटल पाउनु पनि एकदमै ठुलो कुरा हो। सो टाइटल पाउनुलाई धेरै कुराहरू गर्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ। सो अहिले चाहिँ म लर्नर फेसमा छु, सिकिरहेको छु। सो टाइटल पाउने बाटोमै छु, ट्राई गर्छु।
धेरै प्रतिस्पर्धीहरू आउनु भएको छ इन्डस्ट्रीमा भनौँ, अहिले त नयाँ हिरोइनहरू धेरै आउनु भएको छ। द्रौपदी तपाईँ डेब्यू गर्दै हुनुहुन्छ, यो इन्डस्ट्रीमा कतिको छलाङ मार्ने आफूले देख्नु भएको छ त्यो
त्यही हो, अहिलेको टाइममा धेरै अब कम्पिटिसन छ होइन, त्यसमा घुस्न नै गाह्रो भइरहेछ, किनभने सबैजना आइराख्नु भएको छ यो फिल्डमा। सो म चाहिँ आफ्नो साइडबाट बेस्ट दिन ट्राई गर्छु होइन। अब त्यही त हो नि, सबै एउटै प्याटर्नमा रुचाइन्छ भन्ने छैन। जस्तै मलाई अर्कै प्याटर्नमा रुचाइदिनुहुन्छ भने चाहिँ अरू अरू नायिकाहरूलाई चाहिँ अर्कै प्याटर्नमा रुचाइदिन सक्नुहुन्छ। सो मलाई चाहिँ फिट हुने, मेरो क्यारेक्टर चाहिँ फिट हुने खालको चाहिँ मलाई रुचाइदिए पुग्छ र म मेरो साइडबाट चाहिँ 100% दिन ट्राई गर्छु र सिक्नुपर्ने कुराहरू सिकिरहेको छु। सो होप फर्दर डेजमा चाहिँ राम्रै हुन्छ कि भन्ने होप गरेकी छु, केही बाटोहरू पाउँछ, खुल्छ कि भनेर।
कस्तो राम्रो। ऋषि सरलाई सोध्न चाहेँ, यो धेरै गायकमा इस्ट्याब्लिस भइसकेको मान्छे कलाकारै नपाएर ल्याउनु भएको हो कि होइन?
हजुर हजुर हजुर।
यो संयोग कसरी जुरेको हो होइन?
यस्तो हुन्छ, कलाकार त अब इन्डस्ट्रीमा धेरै हुनुहुन्छ होइन। के हुन्छ भने पात्र कनेक्ट हुनु भनेको एकदम ठुलो कुरा हो। जस्तै म आफै किन खेलेँ पनि त छ नि त त्यहाँनिर, मैले पनि त नपाएरै त होइन होला अरू कलाकार होइन। त्यो पात्रको लागि सुरुमै रविलाई सोच्या त होइन नि त, सुरुमा त क्यारेक्टर लेखियो, हामी गीतको काममा गरेर बसिरहेको थियौँ रवि र म, गर्दै गर्दै जाँदाखेरि एउटा यस्तो क्यारेक्टर निक्ल्यो, रविलाई हेरिराख्दाखेरि यो त उसैले गर्न सक्छ भन्ने टाइपले। फेरि उसको जस्तो सिङ्गिङ मात्रै नभएर ऊ त मल्टी ट्यालेन्ट हो रवि त, धेरै छ नि त उसमा प्रतिभा, उसको पहिलेदेखि रहर पनि हो।
भनेपछि क्लास लिनु पऱ्यो
क्लास मजाले लिए 2-3 महिना प्र्याक्टिस गरेर गरेको चिज हो त्यो, सिधै त सुटिङमा लगाएर त होइन, राम्रोसँग प्र्याक्टिस गरेरै गरेको चिज हो।
नाच्ने भएको भए त त्यस्तै हुन्छ, तर अब यो अभिनय हो, अभिनय।
होइन, त्यही हो प्लानिङ पहिल्यै क्यारेक्टरहरू लेखेर हेरेर यसको लागि भनेर गरिएको हुँदैन, गरेको गर्दिनँ मैले। स्क्रिप्ट फाइनल भइसकेपछि क्यारेक्टर जज हुँदै जाने, सेलेक्ट हुँदै जाने हो। ती पात्रहरू किन रवि भए भन्ने कुरा पनि हेर्न पर्यो, द्रौपदी गएर हलमा गएर होइन, नयाँ हिरोइन किन ल्याएको भन्ने पनि हेर्नु पर्यो, र तपाईँ आफै किन खेल्नु भएको पनि हेर्नु पर्यो। त्यहाँ सबै एन्सर आइहाल्छ। हामी नै खेल्नुपर्ने थियो, हामी नै हुनुपर्ने थियो, त्यस कारणले हामी गरेको हो।
तपाईँकै माग रहेछ कथामा, तर स्क्रिप्ट पढ्दै गर्दा कहिले त्यो समुदायमा देख्नु भएको थियो या त्यो कथा कहिले सुन्नुभएको थियो द्रौपदीको कथा?
मेरो लागि चाहिँ यो द्रौपदी भन्ने क्वेसन मार्कै थियो र हाम्रो नेपालमा छ र भन्ने क्वेसन थियो होइन। किनभने हामीले त अब टिभीमा पाण्डवको कहानी सुनिरहेको हो नि त, महाभारतको कहानी सुनिरहेको हो नि त।
महाभारतको
सो हाम्रो नेपालमा पनि यो कल्चर छ र भन्ने कुरा चाहिँ मेरो लागि एकदमै नयाँ कुरा थियो। यो फर्स्टमा स्क्रिप्ट पाउनु र स्टोरी सुन्नुभन्दा अगाडि चाहिँ स्टोरी सुनिसकेपछि सरी, अनि त्यसपछि ए नेपालमा रहेछ है भन्ने कुरा चाहिँ थाहा भइसकेपछि चाहिँ ए कति मतलब हाम्रो कल्चरमा रहेछ। अनि यो कुरालाई चाहिँ उहाँले चाहिँ एकदमै विश्लेषण गरेर चाहिँ यो मुभी मार्फत चाहिँ देखाउन खोजिरहनु भएको छ। मलाई लाग्छ कि अहिलेको टाइममा सायद धेरैजनालाई स्टोरी नेपालमा यो कल्चर छ भन्ने कुरा थाहा छैन जस्तो लाग्छ मलाई। अब स्टडी गरेर या फिर कुनै कुनै मुभीहरूमा देख्यो भने छुट्टै कुरा हो, नत्र चाहिँ I think धेरैजनालाई थाहा छैन। सो मेरो लागि पनि नयाँ कुरा थियो। सो यो क्यारेक्टरलाई चाहिँ निभाउन मेरो लागि एकदमै गाह्रो पनि थियो। सो होप
रियल पात्र भेट्नु भएको छ त्यो गर्दै गर्दा
रियल पात्र चाहिँ जस मैले डोल्पामा चाहिँ सुनेको चाहिँ छु, तर आफ्नो किनभने यो कल्चर अलिकति अहिलेको टाइममा कम भइसक्यो नि त। सो कुनै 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 ठाउँमा चाहिँ छ होला, तर नर्मली चाहिँ धेरै जसो कम भइसक्यो। सो हामीले त्यो प्रत्यक्ष रूपमा चाहिँ धेरै
उनीहरूले प्रत्यक्ष सबैलाई भेटेनन्, यसको रिलेटिभ यो हो भन्ने टाइपका त्योसँग जोडिएका पात्रहरूसँग उनीहरूको चिनजान भयो र मैले चाहिँ सबै भेटेर सबै अध्ययन गरेर गरेको हो।
ओके, नारी पात्रलाई अझ विशेष गरी असर पार्छ द्रौपदी भन्ने बित्तिकै धेरै श्रृङ्गार हुन्छ, हुन त सबै किसिमलाई माया लाग्छ लाग्दैन, तर कसरी अनुभव गर्नुभयो त्यो कस्तो हुँदो रहेछ, कस्तो फिलिङ कस्तो हुँदो रहेछ? साँच्चै भोग्नेहरूलाई दुःखै रहेछ कि होइन, कस्तो हुँदो रहेछ त्यो?
त्यो अब नै हो, त्यो त अभियसली दुःख नै हो, किनभने एउटा नारी अब धेरै पुरुषसँग बाँडिनु भनेको नै गाह्रो कुरा हो, जबकि आफ्नै आफ्नै श्रीमानलाई त रिजाउन सकिरहेको हुँदैन, अनि त्यो टाइममा यति धेरै श्रीमान भनेपछि त त्यो एउटा रिस हुन्छ, त्यो त एकदमै गाह्रो कुरा हो। सो यो चाहिँ कसै कुनै पनि नारीको जीवनमा नहोस् भन्ने चाहन्छु र अहिले घटी पनि सकेको छ नि त हाम्रो कल्चरमा। सो यो चाहिँ एकदम गाह्रै कुरा हो, फिल गर्ने कुरा हो, इमेजिन पनि गर्न सकिँदैन नि त। सो त्यही हो, गाह्रो कुरा छ यो चाहिँ।
कहिले कहिले त हुन्छ होला नि एउटासँग रिस उठ्यो अर्कैसँग ठिक्क।
त्यो हुनसक्छ कुनै कुनै केसमा आफ्नो बोयफ्रेन्डलाई जेलस गराउनुको लागि अर्कोसँग, तर त्यो चाहिँ अहिलेको टाइम हो, आधुनिकमा चाहिँ हुनसक्ला, तर त्यो टाइममा चाहिँ बाध्यता थियो नि त, गर्नै पर्छ, जानै पर्छ, सेयरिङ हुनैपर्छ वाला थियो नि त।
द्रौपदी आधुनिकमा
सो त्यो चाहिँ हामीले मुभी मार्फत देखाउन खोजेको,
त्यही त हो, कल्चर हाबी भएको ठाउँमा कल्चर मान्न पनि पर्छ नि त।
मान्नै पर्छ नि त त्यो टाइममा।
जस्तै अब कोही हिन्दू धर्म मान्छ, कोही अरू धर्मबाट बाध्य भने डर हुन्छ। धर्म भनेको पनि त एउटा डर हो नि त होइन?
अनि समयअनुसार कुनै बेला त्यही चिज सही हुनसक्छ, अनि परिवर्तन, त्यो समय परिवर्तन हुँदै जाँदा त्यही चिज फेरि गलत हुनसक्छ होइन।
परिवर्तन भए त्यो रङ गलत पनि हुनसक्छ, त्यही त हो।
अहिलेको केसमा त्यही हो, यो एउटा नारी सशक्तिकरणको कथा हो। कुनै पनि ठाउँमा कुनै पनि नारी हरेक ठाउँमा दबिन परेको हुनसक्छ। हामी काठमाडौँ जस्तो मात्रै सबै ठाउँ छैनन्, कतिपय ठाउँमा अहिले पनि नारीलाई विभेद गरिएको अथवा नारी दबाइएको, दबिएको अथवा अवसर नपाएको ठाउँहरू हुनसक्छ। द्रौपदी हेरेपछि चाहिँ एउटा नारीलाई मैले आफू केही गर्न सक्छ, म माथि आउनुपर्छ भन्ने एउटा सन्देश पनि हामीले छोडेका छौँ। तपाईँले पनि अब हेर्दाखेरि दर्शकहरूले पनि त्यो चिजहरू पाइराख्नु भएको छ पक्कै पनि, र हेरिसक्नु भएकोले भनिदिनुहोस् र नहेर्नु भएकोलाई चाहिँ यहीँबाट भन्न चाहन्छौँ कि एउटा मिठो सन्देश बोकेको एउटा नारी सशक्तिकरणको कथा हो। द्रौपदी हेरिदिनु होला, सबै हलहरूमा लागिरहेछ। अब हामी फेरि अर्को हलमा जाँदैछौँ। के गरौँ हामी?
ओके, होइन यही नारी सशक्तिकरणको आवाज उठ्दै गर्दा रविजीलाई सोध्न मिल्छ कि मिल्दैन त तपाईँको आफ्नो एन्सरले भनिदिनु होला। आफ्नै घरबाट त्यो खाले सशक्तिकरण भएन या न्याय भएन भनेर कन्ट्रोभर्सी आएको थियो कि, यो चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई?
ए होइन यस्तो हो, यो अब कस्तो भइदिन्छ भने कहिलेकाहीँ चाहिँ धेरै यो बाहिरी कुराहरूले पनि पर्सनल लाइफलाई अलिकति तलमाथि हुन्छ, नहुने होइन होइन। सो त्यसमा चाहिँ बुझ्ने मान्छे चाहिँ हुन्छ। सो मैले अब धेरै ठाउँ भनि पनि सकेको छु, अब धेरैलाई थाहा पनि छ भने अब त्यो विषयमा धेरै बोलिरहँदाखेरि पनि फेरि अर्कै कहानी बन्छ होइन।
यो
द्रौपदीकै
त्यही हो मेन।
सो हो अहिले चाहिँ द्रौपदी छ,
द्रौपदीसँगै मेल खाएको हो त्यो घटनाले?
होइन होइन द्रौपदीसँग त कहाँ मेल खानु,
भनेपछि पाटै फरक छ।
एकदम पाटो फरक भइहाल्यो नि। द्रौपदी भनेको त अब हे भगवान्
अनि अर्को मेन कुरा चाहिँ सबै ठाउँमा नारीमा त पीडित पनि हुँदैन, पुरुष पनि पीडित छन्।
भनेपछि
सो उहाँको केसमा नहुन पनि सक्छ।
अनि द्रौपदीको केसमा पनि नारी सशक्तिकरणसँगै त्यहाँ पुरुष पनि पीडित छ नि, त्यहाँ रवि पीडित छ नि यार त्यहाँ।
पुरुष पनि पीडित छ नि त्यहाँ। अरे म पीडित छु होइन। सो
चलचित्र हेर्नु पर्यो।
राम्रो छ चलचित्र हेऱ्यो भने पीडा कसैले देखाउँछ भने कसैले देखाउँदैन। नारी महिला दिदीबहिनीहरूको चाहिँ अलिकति मन कोमल हुन्छ, सफ्ट मान्छे हुन्छन्, भत्ता रोइहाल्ने हुन्छ, एग्रेसिभ भइहाल्ने हुन्छ भने पुरुष चाहिँ अलिकति स्ट्रङ भएर बस्छ जहाँ पनि होइन। भने त्यसलाई त्यसको मिसयुज चाहिँ नगरौँ होइन त।
तपाईँको फिल्ममा पनि पीडा र रियल लाइफमा पनि पीडा, तर फकाउन त्यति धेरै फकाउनु भएको छ कि रियल लाइफमा चाहिँ यो युटिलाइज भएन होला हुने फिल्म हेर्दा है।
मेरो सिनेमा भनेको फरक विषय भयो, पर्सनल लाइफ भनेको फरक विषय हुन्छ। हेर्नु
त्यो कोसिस चाहिँ रह्यो कि रहेन?
रियल र रियल होइन,
त्यो कोसिस चाहिँ रह्यो कि रहेन? फिल्ममा जसरी फकाउनु भएको छ नि होइन, अन्तिममा मनाउनु भएको छ होइन यहाँले? हो नि।
मैले मनाएको छु।
त्यो त अन्तिमको त भन्न मिल्दैन।
त्यो रियल लाइफमा चाहिँ
सिनेमाको क्लाइमेक्स के हो भनेपछि त अब हेरेरै थाहा पाउनु पर्यो होइन त। यो सिनेमामा मैले फका छु कि होइन, फका छैन कि, या मैले छोडेको छु कि, यो लास्टमा थाहा हुन्छ।
छोडेको छु कि
ओके, रियल लाइफमा चाहिँ फकाउनु भएको छ कि छैन?
यस्तो रियल लाइफ मेरो अलिक फरक छ, त्यति हामी अलिकति नजिक थिएनौँ भनौँ न होइन। सो त्यहाँ फकाउने कुराहरूमा त किन नफकाइने हो र होइन, किनभने एउटा माया प्रेम भन्ने कुरा भइ नै रहन्छ। तर त्यो माया प्रेममा एक मान्छेलाई जबरजस्ती यति ठुलो हो भन्ने बनाइसक्यो भने त होइन त, म त्यति सानो ऊ त यति ठुलो हो, अब यसलाई कसरी उडाउने भन्नेतिर लाग्यो भने चाहिँ के हुन्छ त, त्यहाँ दुर्घटना त भइहाल्छ। सो त्यही हो जिन्दगी भनेको चाहिँ, कसैलाई यति ठुलो पनि नबनाउनुहोस् कि त्यो त्यति ठुलो हो कि होइन पहिला बुझ्नुहोस्, अनि बल्ल त्यो के हो होइन, अनि बल्ल आफ्नो डिसिजन के हो त्यो गर्नुपर्छ। अरूको लहलैमा लागेर डिसिजन गर्दाखेरि जिन्दगी बर्बाद हुन्छ क्या, समस्या हो यो। यसरी त बुझाउनु पऱ्यो नि होइन, म त अलि बुझ्ने छु जे भए पनि, यति ठाउँ घुमेको छु, एटलिस्ट भनेको भएको बुझ्ने मान्छेले भनेको मानेको भए एटलिस्ट यस्तो घटना नहुन्थ्यो होला जहाँसम्म।
ओके, हामी पनि त्यही चाहन्छौँ, मिलेको भए राम्रो हुन्छ होइन।
एकदम राम्रो।
ओके, द्रौपदीजी, अहिलेलाई द्रौपदी नै
त्यो चाहिँ मुभी हेरेपछि नै भन्नु पर्ला, किनभने को चाहिँ, किनभने सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ।
श्रीमान को कसको हो थाहा छैन अरे के?
लास्टमा होइन, के जे पनि हुनसक्छ, त्यही भएर
उहाँ पनि हुनसक्छ, म पनि हुनसक्छ कि।
सुटिङमा चाहिँ को रोमान्टिक छ?
सबैजना हुनुहुन्छ, त्यही कुरामा चाहिँ झगडा भइरहेछ मुभीभित्र। सो त्यो चाहिँ आएर नै हेरिदिनु होला।
सुटिङमा कसले, अरे सिनेमामा को अलिकति रोमान्टिक छ को छैन भन्ने विषयमा अलिकति लफडाइ छ सिनेमाभित्र चाहिँ है।
लफडै लफडाको छ क्या मुभी।
त्यही भएर हेर्नुहोस् भन्छ हामी चाहिँ
ओके, ऋषि सर आफै पनि मायालु हुनुहुन्छ, पक्कै पनि मायाको सिनहरू त्यहाँ टन्नै देख्न पाइन्छ होइन?
है। अरे वाह,
धन्यवाद।
कतिको देख्न पाइन्छ ती मायालु सिनहरू चाहिँ?
होइन, त्यहाँ माया पनि छ, त्यहाँ पीडा पनि छ, त्यहाँ दुःख पनि छ, त्यहाँ आरोह अवरोह छ, त्यहाँ अलिकति रोमान्टिक
कमेडी।
कमेडी सिनहरू पनि छन् होइन। सबै चिजको प्याकेज हो, तर ओभरअलमा यसको मुटु चाहिँ नारी सशक्तिकरण हो, त्यही हो।
कुनै बेला कथा जोड्नुपर्छ कि कहिले लभ स्टोरी हुँदै गर्दा तर पनि तपाईँ द्रौपदीमा पुग्नु भएको छ होइन?
हजुर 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 हजुर।
यही कथासँग फिल्म बन्नुको कारण चाहिँ के थियो?
अब नयाँ चिज गर्नुपर्छ, विशेष चिज गर्नुपर्छ। नेपाली दर्शकले मौलिक चलचित्र नै खोज्न थाल्नुभयो, अब कतै झुकाएर हुनेवाला छैन। नेपाली नै खोजिराख्नु भएको छ, मौलिक नै खोजिरहनु भएको छ भने भएर धेरै खोजेर 5 वर्ष लगाएर ल्याएको चिज हो, प्याकेज हो यो द्रौपदी। दर्शकहरूले हेरिदिनु होला, त्यही भन्न चाहन्छु। हलमा गएर हेरिदिनुहोस् र जे भन्नुहुन्छ जे लाग्छ लेखिदिनु होला। नहेरिकन भनेको त हामीलाई त्यो जसलाई कोहीलाई पनि चित्त बुझ्दैन, हेरेर भनिदिनुहोस्, हरेक चिजको सामना गर्न तयार।
ओके, त्यो ठाउँ छ नि सिन जुन जुम्ला कर्णाली कहाँ छ होइन, त्यो पुग्नुको उद्देश्य चाहिँ कथा त्यहीँको भएर हो कि त्यहाँ?
हजुर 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 हजुर। त्यो होइन, त्यो राम्रो पनि र सबै त्यहाँको चिजहरू त सबै फिल्ममा आएको छैन, अलिअलि काहीँ छेउटुप्पातिर होला। सबै लोकेसन पनि राम्रो देखिन पऱ्यो नि त। कन्टेन्ट त हिमाली भेगमा जहाँ कहीँ पनि जानु पर्थ्यो हामी, तर त्यो सँगसँगै के हो भने ठाउँ पनि त राम्रो वा र त्यहीँ ताल छ, त्यहीँ हिमाल छ, त्यहीँ हिउँ छ, त्यहीँ अन्य सिनहरू छन् भने सबैको प्याकेज हामीले त्यहीँ भेटायौँ। त्यही भएर 3 दिनसम्म हिँडेर जानुको कारण चाहिँ सबै चिजको प्याकेज त्यहाँ भेटाउनको लागि हो।
ओके, हलमा जानु छ, प्रतिक्रिया लिने बाँकी छ, माया लिने बाँकी छ होइन?
हस् हजुर हजुर, अर्को हलमा जान बाँकी छ तपाईँ।
यो समय फेरि अझै गर्नु होला, 51 दिन मनाउनु होला।
हजुर,
अनि
अरे वाह,
हस् हस् हस्, तपाईँसँग फेरि 51 दिन मनाएको फेरि इन्टरभ्यू दिन पाइयोस्, धन्यवाद।
के काट्नु होला कि।
हस्
के काट्नु पर्यो?
समयको लागि आएर तिनैजनालाई धेरै
हस् हस्, धेरै धेरै
हस्, thank you, thank you.
Thank you.
धन्यवाद। हस् हस्।
फोटो लियौँ न त।